नमस्कार दर्शकवृन्द, स्वागत छ तपाई हाम्रै कोशी आवाज टिभीमा। म हजुरहरूकै कार्यक्रम प्रस्तोता अप्सरा खत्री। आज लामो समय पश्चात म कार्यक्रममा उपस्थित भइसकेकी छु र आज पनि मैले हजुरहरूमा स्टेट 1 सिजन 2 की विनर रजनी लिम्बूलाई यस कोशी आवाजको पर्दामा लिएर आएकी छु। आउनुहोस्, सर्वप्रथम उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
अनि हजुरलाई चाहिँ हाम्रो यस कोशी आवाज टिभीमा चाहिँ हामी हृदयदेखि नै धेरै धेरै नमस्कार भन्न चाहन्छौँ।
हजुर, कोशी आवाज टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि हजुर सन्चै हुनुहुन्छ?
हजुर एकदम।
हजुरको परिचय चाहिँ हजुर कसरी दिन रुचाउनुहुन्छ त?
सम्पूर्णमा सर्वप्रथम नमस्कार। म मिस प्रदेश नम्बर 1 को दोस्रो संस्करणको विजेता रजनी तुम्साको तर्फबाट यहाँहरू सम्पूर्णमा चाहिँ म न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
हुन्छ रजनीजी, अनि हजुरको पढाइ चाहिँ अहिले कस्तो चल्दैछ त?
हजुर, अहिले अब लकडाउन पछि लामो अन्तरालपछि अहिले कलेजहरू चाहिँ एकदम हामी भौतिक रूपमै उपस्थित भएर जाँदैछौँ।
हजुर
त्यही भएर अहिले चाहिँ पहिलाभन्दा अलिकति तीव्र गतिमै कोर्सहरू अघि बढिरहेछ।
हजुर, अनि त्यत्रो अब हुन्छ नि, अब अस्ति विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसले गर्दाखेरि चाहिँ अब धेरै महिना लकडाउनको बेला चाहिँ अब तपाईँले चाहिँ कसरी आफ्नो समय चाहिँ समयमा चाहिँ कसरी सदुपयोग गर्नुभयो त समयलाई चाहिँ?
हजुर हजुर, त्यो लकडाउनको समयमा चाहिँ अब के भयो भने अब अरू समयमा भन्दा एकदम सामाजिक दूरी कायम गरेर चाहिँ अलिक भिडभाडमा पनि जान समय मिलेन।
हजुर
त्यही भएर त्यो समयमा चाहिँ अब धेरै जसो समय चाहिँ परिवारसँगै एकदम माया साटासाट गर्दै होइन घरमै नै बित्यो भन्नुपर्छ।
हजुर हजुर, एकदमै। अनि अहिले कक्षामा चाहिँ कस्तो छ त? अब हुन्छ नि सोसल डिस्टेन्स मेन्टेन भएको छ कि छैन कि कस्तो छ त अहिले कक्षाको अवस्था चाहिँ?
हजुर हजुर, पहिला चाहिँ त्यो सिचुएसन यो कोरोना भाइरस आउनुभन्दा अगाडि चाहिँ एउटा पर बेन्चमा 3 जना अनि कहिलेकाहीँ चाहिँ अब साथीहरू अब चकचक गरेर आइदिने होइन, कहिलेकाहीँ 3-4 जना पनि भइदिने।
हजुर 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 हजुर
तर अहिले चाहिँ अब पर बेन्च चाहिँ 2 जना स्टुडेन्टहरू राखेर चाहिँ त्यसरी पढाइ हुँदैछ।
हजुर, एकदमै राम्रो।
हजुर
भनेपछि हजुरको पढाइ पनि त अहिले राम्रै भइरहेको छ होला नि त।
हजुर, समग्रमा त्यस्तै राम्रो राम्रो नै भइरहेछ।
अनि अब 11को इक्जाम त अब कोरोनाले गर्दा होइन, वर्तमान अवस्थाले गर्दा त्यस्तै भइहाल्यो है।
हजुर हजुर
अनि 12को लागि चाहिँ कतिको प्रिपेयर गर्दै हुन्छ त हजुरले?
हजुर, त्यही स्पेसल यही गर्छु भन्ने छैन, तर त्यही अब 12मा अलिकति थोरै मेहनत गरेर चाहिँ केही गर्नु पर्ला भन्ने सोच चाहिँ छ। हजुर हजुर
हजुर, अवश्य पनि होइन, सोचेर अगाडि बढेपछि अवश्य पनि सफलता त पाइ नै हालिन्छ है। अनि रजनीजी, अब हजुरले चाहिँ सौन्दर्य प्रतियोगितामा चाहिँ हजुरले धेरै अनुभवहरू सँगाल्नु भएको छ है।
हजुर हजुर हजुर
विशेष गरी हजुर मिस स्टेट 1 सिजन 2 की विनर पनि भइसक्नु भएको छ है।
हजुर
हामी ढिलो भए तापनि मेरो पर्सनल साइड अनि हामी कोशी आवाजको टिमबाट नै हजुरलाई बधाई दिन चाहन्छौँ र हजुरको आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। हजुरले चाहिँ सौन्दर्य प्रतियोगिता भनेर चाहिँ कसरी बुझ्नुभयो त अब यस्तो अनुभव बटुले पश्चात चाहिँ?
हजुर, सर्वप्रथम यहाँको बधाईको लागि चाहिँ होइन धेरै धेरै भित्री हृदयबाट नै धन्यवाद। र अहिलेको यो प्रसङ्गमा चाहिँ के छ भने त्यो बुझ्ने तरिका एकदमै कसैले अर्कै तरिकाले बुझ्नुहुन्छ, फेरि कसैको बुझ्ने तरिका अर्कै छ।
हजुर
र मैले व्यक्तिगत रूपमा चाहिँ यो सौन्दर्य प्रतियोगितालाई चाहिँ कसरी बुझिरहेको छु भन्नुपर्दाखेरि चाहिँ धेरै जसो मान्छेको अहिले पनि कन्सेप्ट के छ भने अब यहाँहरू सबैलाई पनि थाहा भएको हो, यो सौन्दर्य प्रतियोगिता भन्नु बित्तिकै मान्छेहरूको मेन त्यहाँ केन्द्रबिन्दु कहाँ जान्छ भने सौन्दर्यताका, जस्ट यसले सौन्दर्यतामा मात्रै बढी केन्द्रबिन्दु पारेर फोकस गरिरहेछ।
हजुर, हो,
तर के हो भने एकदम भित्री रूपमा गएर बुझ्ने हो भने चाहिँ बुझ्नेलाई चाहिँ नबुझ्नेलाई खुर्पाको बिड है, बुझ्नेलाई चाहिँ श्रीखण्ड भन्ने चाहिँ एकदम यो यसले चाहिँ सौन्दर्यतासँगैको हाम्रो बौद्धिकतालाई साथै नेतृत्व र व्यक्तित्व विकास पनि गर्छ भन्ने चाहिँ मैले हजुर त्यसको पाटोको रूपमा चाहिँ मैले सौन्दर्य प्रतियोगितालाई लिएको छु।
श्रीखण्ड, हजुर, अवश्य पनि। भने पश्चात सौन्दर्य प्रतियोगिता भन्ने बित्तिकै अब हुन्छ नि राम्रो फेस, राम्रो मिलेको जिउ ढाल त्यो मात्र होइन, मान्छेको भित्रको ट्यालेन्ट, व्यक्तित्व विकास, ऊभित्रको प्रतिभालाई पनि यसले चाहिँ तिखार्ने काम गर्छ है त।
हजुर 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 एकदम।
हजुर, अनि अब हजुरले यो फिल्डमा अब लागिरहनु भएको छ है, कति हजुरले कुन सालमा चाहिँ यो हजुर चाहिँ त्यस मिस स्टेट 1 की चाहिँ विनर हुनुभएको थियो त?
हजुर हजुर, म यो मिस स्टेट 1 सिजन 2 भनेपछि 2019
हजुरले चाहिँ यो अनुभव बटुल्नु भएको एक वर्ष भइसक्यो।
एक वर्ष भयो। हजुर
त्यति बेलासम्म चाहिँ अब आफूमा चाहिँ के चेन्जेस आएको देख्नुभयो त? हुन्छ नि अब पहिला तपाईँ कस्तो हुनुहुन्थ्यो यो बारेमा अब अनुभव थिएन हजुरलाई, अनुभव भएपछि अब आफूमा सकारात्मक कस्तो कस्तो किसिमको चाहिँ परिवर्तन पाउनुभयो त?
हजुर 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 हजुर, पक्कै पनि मैले त्योभन्दा अनुभव बटुल्नुभन्दा अगाडिको रजनी र पक्कै पनि त्यो पश्चातको रजनीमा चाहिँ पक्कै पनि परिवर्तनहरू पाएँ र त्यसको कुराहरू गर्नुपर्दा चाहिँ कतिपय मैले सकारात्मक कुराहरू पनि पाएँ।
हजुर हजुर
र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले चाहिँ त्यस पश्चात चाहिँ अझ बढी आफूमा चाहिँ त्यो जुन एउटा प्रदेश नम्बर 1 के होइन विजेता भइसकेपछि चाहिँ मैले आफूमा एकदमै जिम्मेवारी बोध भएको महसुस गरेँ।
हजुर
र त्यसपछि चाहिँ मैले एउटा अरूभन्दा पनि के मेन चाहिँ सोचेँ भने अहिले जुन हाम्रो टिनेज होइन यो एजमा चाहिँ हामीले यो बेला चाहिँ हामीले एकदमै कुन बाटोमा हिँड्ने अनि एकदम हामी यो बेला चाहिँ अब एकदमै महिलाहरूलाई चाहिँ दबाएर राख्ने होइन स्वभाव हजुर त्यो एकदमै रहिआएको पाइरहँदा चाहिँ म चाहिँ फेरि यसको प्रतिकूल होइन एकदम यसको विरोधमा छु।
हजुर, एकदमै एकदमै।
र महिला सशक्तिकरणको माध्यमबाट चाहिँ होइन पक्कै पनि हामीले चाहिँ महिलाहरूलाई के गर्नु खोज्ने टिनेज गर्लहरूलाई हाम्रो युथको जुन युथहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामीले केही प्रेरित गर्नुपर्छ जस्तो मैले सकारात्मक अनुभवहरू चाहिँ बटुलेँ।
हजुर, प्रेरणा दिनु अवश्य पनि होइन, त्यो फिल्डमा लागिरहँदा हजुरमा पक्कै पनि पहिलाको रजनी र अहिलेको रजनीमा अवश्य पनि सकारात्मक परिवर्तन त हामीले पायौँ नै है।
हजुर हजुर
म हजुरको थोरै अलिकति पास्टको कुरालाई जोड्न चाहन्छु है।
हजुर हजुर
हजुरले चाहिँ कहाँबाट एससी दिनुभएको है, अनि कसरी तपाईँ अब यो सिलसिलामा लाग्नुभयो होइन, हजुरको अलिकति यो पास्टको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर हजुर हजुर। सर्वप्रथम मैले चाहिँ मेरो कक्षा 10 सम्मको अध्ययन चाहिँ धनकुटामा रहेको है धनकुटेली चेली धनकुटामा रहेको श्री मङ्गलादेवी माध्यमिक विद्यालयबाट चाहिँ मैले मेरो कक्षा 10 सम्मको चाहिँ अध्ययन पुरा गरेको।
हजुर, भनेपश्चात हजुरले नेपाली मिडियमबाट पढ्नुभएको हो या इङ्ग्लिस मिडियमबाट?
हजुर हजुर, म चाहिँ टोटली सरकारी एकदम हजुर गभर्मेन्ट स्कुलबाटै मैले एससी दिएको।
हो। अनि अब हुन्छ नि, अब अहिले चाहिँ यो सौन्दर्य प्रतियोगिता हुन्छ नि, मोडलिङ भने पश्चात चाहिँ अब अलिकति नेपाली मिडियममा दिनेहरू एकदम धेरै कम हुन्छन् है, आफ्नो राष्ट्रिय भाषामा दिने भन्दा पनि अलिकति इङ्ग्लिस ल्याङ्ग्वेजबाट दिने धेरै हुन्छन् होइन।
हजुर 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 हजुर
अनि अलिकति कस्तो अप्ठ्यारो फिल भयो कि भएन? कतिको अब नेपाली मिडियमबाट दिनेहरू चाहिँ कतिको थिए त त्यति बेला?
हजुर। मेरो फर्स्ट प्याजेन्ट मिस एससीमा आउँदाखेरि चाहिँ म र मेरो एकजना मेरो स्कुलको साथी हामी दुईजना थियौँ नेपाली मिडियमबाट र बाँकी 30 जना प्रतिस्पर्धीमा चाहिँ 28 जना प्रतिस्पर्धी चाहिँ इङ्ग्लिसबाट दिनुहुन्थ्यो।
हजुर।
भनेपछि त एकदमै भास्ट डिफ्रेन्ट थियो। अब हामी दुईजना, उहाँहरू बाँकी सबै 28 जना। र तपाईँले भनेको प्रसङ्ग उठिरहँदा चाहिँ त्यो एकदमै सही थियो, किनभने हाम्रो जुन राष्ट्रिय भाषा हाम्रो नेपाली भाषा होइन त्यो प्रतिको माया चाहिँ अहिले एकदमै कम भएर जाँदै गइरहेको पाइरहेको अब हामीले पाउन सकिन्छ।
हो, हजुर
र त्यस पछाडि झन् यो हाम्रो मिस स्टेट 1मा चाहिँ फेरि के थियो भने हाम्रो कोरियोग्राफर म्याम है उहाँ चाहिँ एकदमै फेरि हाम्रो नेपाली होइन एकदम माया गर्नुहुने र उहाँको फेरि विचार के थियो भने तपाईँले जुन भाषामा होइन कम्फर्टेबल फिल हुन्छ तपाईँले त्यसमै गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो है।
हजुर हजुर, त्यसै राम्रो। हजुर
अनि त्यसपछि चाहिँ अब अनि त्यहाँनिर मैले चाहिँ अब आफू नेपाली माध्यमबाट होइन भनिरहँदाखेरि चाहिँ थोरै त्यो त्यस्तो गाह्रो भन्दाखेरि पनि अलिकति गाह्रो भन्दा पनि उहाँहरूले गर्नुहुने हामीलाई जुन व्यवहारले गर्दाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो महसुस हुन्थ्यो।
हजुर, है, त्यस्तो हुने।
हजुर, तर म चाहिँ के पर्सनल्ली चाहिँ मेरो अनुभव चाहिँ के रह्यो भने सुरु सुरुमा त्यस्तो सोच्थेँ, तर पछिदेखि चाहिँ मैले जुन हाम्रो उहाँहरूले चाहिँ अब नेपालीबाट आएको होइन हामीसँग चाहिँ अब हामी चाहिँ इङ्ग्लिसमा भन्न सक्छौँ भनेर सायद उहाँहरूले चाहिँ हामीलाई कमजोर सोच्नुहुन्थ्यो होला, तर मैले चाहिँ त्यही कमजोरीलाई चाहिँ आफ्नो ताकत सोचेँ है।
हजुर हजुर, तर हो एकदमै पनि आफ्नो जुनै पनि कमजोरीलाई ताकत सम्झेर अगाडि बढे पश्चात अवश्य पनि सफलता पाइहालिन्छ है।
हजुर हजुर हजुर
भने पश्चात अब कस्तो हुन्छ भने कन्सेप्ट मान्छेमा कस्तो रहन्छ भने नेपाली मिडियमबाट पढेकोहरूले चाहिँ यस्तो क्षेत्रमा लागेर अलिकति लाग्नमा चाहिँ अलिकति हुन्छ नि डराउने, अलिकति अप्ठ्यारो मान्ने हुन्छ, तर त्यस्तो हुँदैन।
हजुर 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 सक्छौँ।
नेपाली मिडियम पढेकोले पनि सक्छन् मोडलिङ गर्न है, अवश्य पनि।
हजुर हजुर एकदम। हजुर
उदाहरणको रूपमा हाम्रो यहाँ रजनीजी हुनुहुन्छ, उहाँले पनि नेपाली मिडियमबाटै दिनुभएको, आफ्नो राष्ट्रिय भाषाको कदर गर्दै आफ्नो राष्ट्रिय भाषालाई माया गर्दै उहाँले मिस स्टेट 1 सिजन 2 की विनर पनि भइसक्नु भएको छ है।
हजुर
अनि रजनीजी, अब हजुरको चाहिँ अब इच्छा सानैदेखि यो सौन्दर्य प्रतियोगितातिर लाग्ने हुन्छ नि, ब्युटी पेजेन्टमा लाग्ने थियो या कसरी हजुरलाई इन्करेज गरेको हो, कस्तो थियो त हजुरको पहिला चाहिँ अवस्था?
हजुर हजुर हजुर। मेरो पहिलाको अवस्था भन्नु पर्दाखेरि चाहिँ एकदमै म पहिला चाहिँ पब्लिक स्पिकिङ हुँदै चाहिँ मेरो सानैदेखि नै रुचि थियो र तर कक्षा 10 सम्म आइपुग्दासम्म पनि है मलाई चाहिँ लाइक मोडलिङ क्षेत्रतिर चाहिँ मैले लाइक हेरिरहँदाखेरि पनि तर मलाई यति धेरै बढी लगाव चाहिँ थिएन है।
ओ हजुर हजुर हजुर,
तर आफ्टर क्लास 10 पछाडि चाहिँ अब त्यो भनौँ न हाम्रो जब जब हाम्रो उमेर बढ्दै जान्छ हाम्रो सोच पनि कहिले कता गएर मोडिने हो है।
ओ अवश्य अवश्य पनि।
त्यसपछि कक्षा 10मा गएर जब मेरो सोच त्यतिखेरको विचार एकदमै होइन त्यो टाइममा चेन्ज हुँदाखेरि चाहिँ अनि मलाई यो क्षेत्रप्रति चाहिँ अझै बढी होइन जान्न आफूले गएर अनुभव बटुल्न मन लाग्यो र म त्यस पछाडि त्यो क्षेत्रमा बिस्तारै प्रवेश गरेर आएको हो।
अब यस क्षेत्रलाई अब निरन्तरता दिने अब हजुरको अब आगामी दिनहरूको प्लान योजना चाहिँ के छ अन्त? अब यही क्षेत्रलाई अगाडि बढाउनुहुन्छ या अन्य कुनै फिल्डमा फेरि लाग्नुहुन्छ कि के गर्ने हजुरको प्लान छ त?
हजुर, मेरो भन्नुपर्दाखेरि चाहिँ अब यो फिल्डमा लागिसक्दा चाहिँ अब कतिपय होइन यो मोडलिङ क्षेत्र नत्र भने अब अरू त्यस्तै अब कोही फिल्म इन्डस्ट्रीतिर पनि जानुभएको पाइन्छ है।
हजुर
तर मलाई चाहिँ अब त्यो फिल्म इन्डस्ट्री त्यस्तोतिर चाहिँ खासै मलाई आफैलाई पनि पर्सनली इन्ट्रेस्ट छैन।
हजुर
त्यही भएर म चाहिँ अब यही फिल्ड सँगसँगै होइन अगाडि गए पनि अब, तर मेरो भविष्यको प्लान चाहिँ होइन यो फिल्डसँग अगाडि जाने चाहिँ पक्कै पनि छैन। तर त्यसको मतलब तर म मेरो भविष्यमा अरूको साथसाथै पनि म यो फिल्डलाई पनि होइन, यो फिल्डलाई पनि कहिले बिर्सने चाहिँ छैन।
हजुर,
हजुर
अवश्य पनि यो भनेको सायद हजुरको लाइफमा यो एकदमै धेरै अविस्मरणीय सम्झना रहनेछ है।
हजुर हजुर
हजुरले धेरैको माया पाउनुभएको छ, साथ पाउनुभएको छ, हजुरले गरेको स्ट्रगल हुन्छ नि, जुन मेहनतको फल पाउनुभएको छ, त्यो त अवश्य पनि बिर्सन सकिँदै सकिँदैन है।
हजुर हजुर हजुर
अनि अब हजुरको फ्यामिलीमा चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ त यो हुन्छ नि मोडलिङ भन्ने पश्चात कोही कोही फ्यामिलीहरूले सपोर्ट पनि गर्नु हुँदैन नि त, त्यो कतिपय ठाउँमा पाइन्छ पनि होइन।
हजुर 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 हो।
हजुरको फ्यामिलीमा चाहिँ कस्तो छ त, सपोर्ट मिल्छ या मिल्दैन हजुरलाई?
हजुर, त्यो तपाईँले भनिरहनु हुँदा कतिपय फ्यामिलीहरूले चाहिँ पक्कै पनि झन् छोरी मान्छेहरूलाई चाहिँ एकदम दबाएर राख्ने होइन, त्यो जानुहुन्न, तिमी छोरी हो, त्यो गर्नुहुन्न, त्यो गर्नुपर्छ, त्यो कुराहरू धेरै सुन्दै आइरहेका छौँ।
एकदमै हजुर,
तर एकदमै म चाहिँ आफूलाई एकदम भाग्यमानी ठान्छु कि मैले चाहिँ मेरो मम्मी बाबा है फ्यामिली सपोर्ट एकदमै राम्रो पाएँ।
एकदमै फ्यामिली सपोर्ट
त्यही भएर के लाग्छ भने चाहिँ कुनै पनि लाइक सफलताको पछाडि चाहिँ हाम्रो फ्यामिली सपोर्टको पनि धेरै हात हुँदो रहेछ।
एकदमै धेरै हात हुन्छ हजुर,
हजुर, त्यही भएर म चाहिँ घरकै कान्छी छोरी र मेरो बाबाले चाहिँ मलाई के भन्नुहुन्छ भने माया त हामी सबैजना होइन आफ्नो सन्तानहरू बराबर गर्छौँ, तर माया त्यो लेग्रिँदै आउँदाखेरि चाहिँ सबै माया चाहिँ कान्छी छोरीमै आएर चाहिँ लेग्रिँदै त्यहीँ रहन्छ भन्नुहुन्थ्यो क्या।
बराबरै हो।
अनि त्यही भएर मलाई बाबाले भन्नुभएको त्यो कुरा एकदमै, अनि उहाँले नै मलाई सधैँ मेरो खुसीको लागि उहाँले मलाई सधैँ इन्करेज गर्नुभयो होइन, मोटिभेट गर्नुभयो। त्यही भएर म मेरो फ्यामिली, मेरो मम्मी बाबा दिदीहरू सबैलाई है उहाँहरूको सपोर्ट अनि त्यति धेरै मायाको लागि चाहिँ यस कार्यक्रम मार्फत उहाँहरूलाई म एकदम भित्री हृदयबाटै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अवश्य पनि है। अब कसैको साथ सहयोग प्रेरणा बिना हामी अगाडि पनि त बढ्न सक्दैनौँ नि होइन।
हजुर हजुर हो, हजुर
या परिवार भयो, साथी भयो, या कोही मानिसहरू हामीलाई साथ सपोर्ट चाहिरहन्छ र आशा छ हजुरलाई आउने दिनहरूमा पनि हजुरको परिवार एवं सम्पूर्ण मानिसहरूको चाहिँ हजुरलाई साथ सहयोग मिलिरहनेछ है।
हजुर हो, हजुर
अनि म अलिकति यो सौन्दर्य प्रतियोगितालाई जोड्न चाहन्छु।
हजुर
आजभोलि यो सौन्दर्य प्रतियोगितामा धेरै ठगी पनि त हुने गर्छ नि होइन र?
हजुर हजुर हो।
अनि तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ ठगी हुनुको कारण के होला त, किन ठगी हुन्छ त?
हजुर, त्यो यो विषयमा हजुर एकदमै यो अहिलेको तत्कालीन समयमा चाहिँ उठाउनै पर्ने प्रसङ्ग हो जस्तो लाग्छ। र सौन्दर्य प्रतियोगितामा चाहिँ जोडिरहँदाखेरि चाहिँ मैले पनि लाइक मेरो कतिपय साथीहरूबाट चाहिँ मैले यस्तो कुराहरू सुन्नमा आयो है, अनि मलाई पनि त्यो एकदमै नराम्रो लाग्यो क्या।
ओ अवश्य हजुर
किनभने जुन विश्वासका साथ अब हामीहरू त्यहाँनिर होइन केही अनुभव बटुल्नको लागि गएका हुन्छौँ, यदि हामीले त्यही ठाउँबाट चाहिँ ठगी हुन पऱ्यो भने चाहिँ त्यो उहाँहरूको त्यो आयोजकमाथिको विश्वास चाहिँ उडेर जान्छ क्या।
हजुर हो। फेरि जो अगुवा त्यही बाटो हौगा भन्छ र पनि त भयो नि त होइन।
हजुर हजुर हो,
जसले चाहिँ हामीलाई सिकाउनु पर्ने उहाँले नै ठगी गर्दै हिँड्नुभयो भने त हामी जस्तोले के सिक्छौँ होला त होइन।
हजुर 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 हो।
त्यही हो।
अनि त्यही भएर त्यसमा चाहिँ म के भन्न चाहनुहुन्छ भने तपाईँ यदि कुनैमा जानुहुँदैछ भने अहिले त फेरि हेर्नुहोस् होइन, त्यहाँ पनि एउटा लाइक मोडलिङ एजेन्सी भन्छ, यहाँ पनि त्यो एजेन्सी भन्छ होइन। त्यही भएर तपाईँहरूले चाहिँ जुन मोडलिङ एजेन्सीको बेस चाहिँ होइन कति वर्षदेखि राम्ररी छ होइन, जुन उहाँहरू चाहिँ विश्वास गर्नको लागि लायक हुनुहुन्छ, उहाँले चाहिँ बोलीमा मात्रै नभएर होइन आफ्नो जुन प्रतिबद्धतालाई हजुर व्यवहारमा उतार्नु भएको छ, उहाँहरू जस्तो एजेन्सीमा जानुभयो भने चाहिँ सायद हजुरहरूले चाहिँ ठगिनु पर्दैन जस्तो मलाई लाग्छ।
हजुर हो व्यवहारमा हो अवश्य पनि होइन। हाम्रो रजनीजीसँग चाहिँ एक्सपिरियन्स छ है, त्यही भएर चाहिँ उहाँले हजुरहरूलाई सबैजनालाई यस कोशी आवाजको पर्दाबाट चाहिँ भनिरहनु भएको छ है।
हजुर हजुर
आशा छ हाम्रो दर्शकबिनहरूसम्म यो भिडियो पुगिरहेको छ होला। अनि अब जुन यो हुन्छ नि सौन्दर्य प्रतियोगितामा अब केही नकारात्मक पक्षहरू पनि त थिए होला नि त होइन।
हजुर हजुर
अब केही नकारात्मक पक्षहरू थियो होला वा तपाईँलाई चाहिँ यो सौन्दर्य प्रतियोगिता आफैमा बेस्ट छ र पनि कस्तो भइदिएको भए चाहिँ अझ बेस्ट हुन्थ्यो, हजुरलाई केही त्यस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर, त्यही अब सबै कुराहरूको सकारात्मक र नकारात्मक दुवै पाटो हुन्छ हजुर।
अवश्य पनि हुन्छ हजुर।
र अब यसमा पनि एक दुईवटा कुराहरू चाहिँ त्यो अब मलाई अब आफूले अनुभव गरिराख्दा चाहिँ त्यो त्यस्तो भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लागेको पक्ष भनेको चाहिँ एउटा जुन फाइनलको दिनकै कुरा गरौँ है, कतिपय त्यो फाइनलको टाइम चाहिँ एकदमै त्यो दिउँसो 3 बजे कहिले 4 बजे भनिदिने, तर फाइनल स्टार्ट हुन्छ 8-9 बजे है।
हजुर ओ भनेपछि टाइमिङमा अलिकति
हजुर हजुर, एकदम टाइमिङमा त्यो हुँदाखेरि चाहिँ जब फाइनल सिद्धिन्छ नि अब हजुरहरूको प्यारेन्ट्स आउनु भएर हजुरहरूको घर अब धरान एरियाभित्रै अब यहाँ भइरहेछ भने सजिलो, अब तपाईँ यदि धरानभन्दा बाहिर हुनुहुन्छ भने तपाईँलाई राति घर जान चाहिँ थोरै समस्या हुन्छ हजुर।
एकदमै धेरै टाढो हजुर।
फेरि कतिजना त फ्यामिली अब सपोर्ट हल्का भएर थोरैजना मात्रै साथीहरू आइराख्दा चाहिँ घर फर्कन चाहिँ धेरै समस्या हुन्छ जस्तो लाग्छ। त्यही भएर जुन उहाँहरूको जुन टाइममा चाहिँ उहाँहरूले होइन प्रतिबद्धता गरे अनुसार चाहिँ सुरु भयो भने चाहिँ सबैलाई सजिलो हुन्थ्यो भन्ने।
हजुर, किनकि अब नेपालीहरूको टाइम कुनै पनि ठाउँमा मिटिङहरू हुँदाखेरि नेपालीको टाइम भनौँ अनि अब 1 बजेको मिटिङ छ भने 3-4 बजे गइदियो।
हजुर
हाम्रो नेपालीको अलिकति बानी बिग्रेको छ कि अलिकति पङ्क्चुअल टाइममा हामी कहीँ उपस्थित हुन सक्दैनौँ, तर यो बानी एकदम धेरै नराम्रो, हामीले यो सुधार गर्नुपर्ने पक्ष पनि हो है।
हजुर हजुर हो हजुर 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 हो
आशा छ यो पक्षहरू बिस्तारै सुधार हुनेछन् है। यो जुन नेपाली टाइम हो भन्दै जुन हामी हेपिन्छ नि, यो अबदेखि नहेपियोस् है।
हजुर हजुर
हुन्छ रजनीजी, अनि अब हजुर आफ्नो करियरलाई चाहिँ अब कसरी अगाडि बढाउनुहुन्छ त? अब तपाईँलाई फ्यामिलीले अब यस्तो गर त्यसो गर भनेर केही अब हुन्छ नि सजेसनहरू दिनुहुन्छ कि अब यही फिल्डमा लागेर अगाडि बढ छोरी भन्नुहुन्छ कि वा यस्तो त्यसो गर केही भन्नुभएको छ कि छैन त हजुरलाई?
हजुर हजुर हजुर। मेरो फ्यामिलीको कुरा गरिराख्नु पर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ के छ के भन्नुहुन्छ भने जस्ट त्यो फोर्सली अब जस्तै यही बन्नुपर्छ है, तिमीले यही गर्नुपर्छ त्यो भन्ने कुरा छैन।
हजुर
जस्ट हजुर जस्ट उहाँहरूले चाहिँ के भन्नुहुन्छ, जस्ट सही बाटोमा हिँड्नु छोरी तिमी है।
छैन। हजुर
हजुर, किनभने कुनै पनि बाबा मम्मीले होइन आफ्नो छोराछोरी नराम्रो बाटोमा हिँड्नुहोस् त पक्कै भन्नुहुन्न।
अवश्य, हजुर चाहनु हुँदैन।
त्यही भएर उहाँहरूले मलाई चाहिँ के भन्नुहुन्छ भने जस्ट तिम्रो खुसी केमा छ होइन त्यही गर्नु, तर त्यस सही र गलत के हो चाहिँ छुट्याउँदैकन होइन, जस्ट तिमीलाई जे कुराले खुसी, किन सफलता भनेको त्यो हामी अन्तिममा गएर होइन हामी त्यो कुराबाट खुसी नै मिलेन भने त्यो सफलता होइन का, हामी खुसी छौँ भने हाम्रो लागि त्यही सफलता हो।
हजुर हो,
त्यही भएर हजुर
त्यही सफलता हो। हजुर, अनि सबैभन्दा सुरुमा अब हजुरले मिस एसईईमा अब तपाईँले पार्टिसिपेट गर्नुभएको रहेछ है, अनि त्यतिखेर कस्तो सफलता मिलेको थियो कि थिएन त हजुरलाई सुरुमा चाहिँ?
हजुर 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 त्यसलाई पनि म मेरो त्यो सफलताको म पहिलो खुड्किलाको रूपमा चाहिँ म मिस एसईलाई लिन्छु, किनभने सफलताको पहिलो प्रतीक नै असफलता हो भन्छ है।
हजुर हो, अवश्य।
त्यही भएर do not afraid of failure क्या, तपाईँ जब जब होइन त्यही भएर भन्छु तपाईँ कि त जित्नुहुन्छ कि त सिक्नुहुन्छ क्या, तपाईँ कहिले हार्नुहुन्न क्या। तपाईँको त्यो हारबाट चाहिँ तपाईँले जहिले होइन केही कुरा जित्ने कि त केही कुरा सिक्ने प्रेरणा पाउनुहुन्छ है। त्यही भएर मिस एसई चाहिँ म एकदमै त्यो मेरो फर्स्ट लाइफको होइन अनुभव गरेको मेरो प्याजेन्ट होइन, म त्यसको अझै पनि एकदमै म आभारी छु होइन।
हजुर
उहाँहरूले दिनुभएको अनुभवहरूलाई चाहिँ मैले बटुलेर होइन त्यस पछाडि म बिस्तारै अघि बढ्दै गएर म त्यसलाई एउटा मेरो असफलता भन्दा पनि मेरो सफलताको पहिलो खुड्किलाको रूपमा चाहिँ म लिन्छु त्यसलाई।
हजुर हजुर, हुन्छ नि अब असफलता नै सफलताको बाटो भनिन्छ होइन।
हजुर
अनि अब बिस्तारै बिस्तारै सुरुमै सफलता मिलिहाल्छ भन्ने पनि त छैन नि।
हजुर हजुर
पासाङ लामु शेर्पाले पनि त धेरैचोटि प्रयास गर्दा गर्दा बल्ल बल्ल सगरमाथामा आफ्नो देशको झन्डा गाड्न सफल हुनुभएको थियो होइन।
हजुर हजुर
त्यसरी हजुरले इख लिनुभयो होइन, त्यसबाट धेरै कुरा सिक्नुभयो।
हजुर
यसरी नै हो हामी अगाडि बढ्ने भनेको। सुरुमै हामीले तत्कालमै सफलता मिल्छ भन्ने पनि छैन है।
हजुर
हामीलाई एकदमै धेरै खुसी लाग्यो हाम्रो रजनीजीको कथा सुन्दाखेरि। उहाँ नेपाली मिडियमबाट पढ्नुभएको र पनि उहाँ एकदमै उदाहरणको रूपमा हुनुहुन्छ। हामी नेपाली स्कुलको जुन स्टुडेन्टहरू छन् होइन, उनीहरूले पनि यस्तो मोडलिङ क्षेत्रमा लागेर चाहिँ आफ्नो ट्यालेन्टहरू सो गर्न सक्छन्।
हजुर
एवं सौन्दर्य प्रतियोगिता भन्ने बित्तिकै रूप रङ जिउडाललाई मात्रै भनिँदैन है, उसमा रहेको ट्यालेन्टहरूलाई पनि देखाइन्छ।
हजुर
ट्यालेन्ट व्यक्तित्व विकासलाई मेन फोकस गरिन्छ है।
हजुर हजुर हजुर
रजनीजी, अब धरान एक फेसनेबल सहर हो है, जताततै अब फेसन छ धरानमा, फेसनेबल सहर भनेर प्रख्यात छ है।
हजुर हजुर।
हजुरको धारणा चाहिँ के छ त यसमा चाहिँ?
हजुरले भनिराख्दाखेरि चाहिँ अहिले मेरो विचारमा चाहिँ मलाई चाहिँ के लाग्छ भने अब यो धरानमा चाहिँ अब धेरै जसो हाम्रो लाउरे समुदायका होइन व्यक्तित्वहरूको अब बसोबास रहँदै आइरहेको अब हामी सबैलाई अवगत नै छ र पक्कै पनि अब त्यसकै प्रभाव हुनसक्छ।
हजुर
अब त्यो उहाँहरूकै प्रवृत्तिलाई होइन ल्याउने, देखासेखी गर्ने र प्रयोग गर्ने, त्यही कारणले गर्दा चाहिँ अलिकति बढी फेसनेबल भएको हो कि जस्तो मलाई लाग्छ।
हजुर, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद हाम्रो यस कोशी आवाजको पर्दामा आएर आफ्नो एक्सपिरियन्स हामीलाई सेयर गरिदिनु भयो।
हजुर
आशा छ हाम्रो दर्शकबिनहरूले हामीलाई हेरिरहनु भएको छ र यसबाट उहाँहरूले पनि धेरै कुराहरू सिक्नुहुनेछ। जुन हजुरले दिनुभएको जुन मोटिभेसनल जुन कुराहरू छ है, उहाँहरूले आफ्नो लाइफमा पनि युज गर्नुहुनेछ है।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद हामीमा समय दिनुभएकोमा।
हजुर, एकदम कोशी आवाजको यो पर्दालाई चाहिँ होइन मेरो अनुभवहरू यहाँनिर यसरी पोख्न पाउँदा चाहिँ मलाई पनि एकदम भित्री हृदयबाट नै म कोशी आवाज होइन पर्सनली हजुर अप्सराजीलाई र कोशी आवाज पर्दालाई चाहिँ भित्री हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
म के भन्न चाहन्छु भने असफलतासँग चाहिँ कहिले नडराउनुहोस् होइन, मेरो अनुभव त्यही हो। बट असफलतासँग थाक्नुभयो भने होइन केही समय तपाईँले आराम गर्नुहोस् होइन, केही समय त्यहाँनिर गएर त पूर्ण विराम लिनुहोस्, एकछिन रोकिनुहोस् है, तर निरन्तर फेरि अघि बढ्न चाहिँ नसोच्नुहोस् का, जहिले पनि होइन आशावादी भएर होइन तपाईँहरू अघि बढ्नुहोस्।